नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे। यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, तराई हाम्रो सुनको टुकुरा, हिमाल हिराको, हिमालय हिराको, हिमालय हिराको। आङ्गे खाङ हो के लाग्सिना, तेन्देङ बाचा हौ यहाँ लाग्दिना, ए हौ याकथुङ लुङ मासे, ए हौ के लाग्सिरो। बुङ्वा बाडा बुङ्वा खाडा अनि लैलै दिङखाङ नयाङ ओ, बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सबैसँग कलाकारहरूसँग चाहिँ सायद एकचोटि भेट्नु पाउँदा चाहिँ मर्दा पनि मजाले सास जान्थ्यो कि जस्तो भएको छ मलाई चाहिँ जहाँसम्म होइन।
दर्शकवृन्द, यतिखेर हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 4 मा आएका छौँ, जहाँ पालिका टोलमा आएका छौँ। हामीसँग हुनुहुन्छ धन कुमार बिक। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते, एकदम आरामै भन्नुपर्छ सर अहिलेसम्म चाहिँ।
सन्चै हुनुहुन्छ? अब भनिदिनुहोस्, कतिपय मान्छेलाई होइन, अरूलाई नभनौँ, मलाई शुद्ध चोया काट्न पनि आउँदैन।
हजुर हजुर हजुर।
यो खास के हो, यो के को लागि बुन्दै हुनुहुन्छ? यो चित्र जस्तो देखिन्छ।
यसलाई चाहिँ खास चाहिँ भक्कारी भनिन्छ सर होइन। अब कतिपय मान्छेले अब ठुलो ठुलो बिल्डिङ घरमा सिलिङको लागि पनि युज गर्नुहुन्छ।
हजुर
अब धेरै जस्तो चाहिँ यसलाई चाहिँ अब भक्कारी धान राख्नको लागिलाई होइन युज हुन्छ।
हजुर
अब हरेक चिजतिर अब मान्छेहरूले हरेक चिजतिर युज गर्छन् यो चाहिँ है।
हजुर
र यो चाहिँ हामी अब उहिले सानैदेखि गरेको गरेको भएर चाहिँ अहिले हामी अझै पनि जस छोड्या छैनौँ है।
हजुर।
अब गरिराख्नै पर्छ यस्तो कामहरू।
यो चित्र बुन्न चाहिँ कसरी सिक्नुभयो? बुवाले सिकाउनु भयो कि आफै सिक्नु?
अब किनभने पहिले बाउ दाजुहरूले गरिराखेर अब सबैले गरिराख्नु भएको थियो पहिले होइन।
हजुर
त्यसो गर्दाखेरि अब हेर्दा हेर्दै अब सिकियो भनौँ न।
हजुर। यसमा चाहिँ के छ, यो तपाईँहरूले बेच्नको लागि हो कि आफ्नै प्रयोग?
एकदम सर बेच्नुकै लागि हो। अब यसरी अब चोया सोया केलायो, अब खोज्यो, आफूसँग बाँस छैन होइन, बाँस किन्नुपर्छ, 120 रुपियाँ घाना 150 रुपियाँ घाना किन्नुपर्छ।
हजुर
अब त्यति गऱ्यो ल्यायो।
सरी, हजुर
अब है यसलाई धेरै छ झ्याउ चाहिँ सर, हेर्नु न यत्रो अब यत्रो यत्रो भाटाको यत्रो चोया यसरी निकाल्नुपर्छ होइन।
हजुर।
अनि गरेर एउटा भक्कारी यो 12-4 को हो, 12-4 को हो यो चाहिँ।
यो कति फुटको बुन्दै हुनुहुन्छ अहिले? 12 4।
अब एउटा भक्कारी अब हामी अब यतै अब धान लाउनेहरूले लाँदा चाहिँ यसो 1-2 सय 1 किलो मासुसम्म आउँछ होइन।
हजुर,
अब उतै बजार लगेर बेच्दा चाहिँ लगभग तिनवटा भक्कारीको चाहिँ 1 किलो मासु आउने खालको, खसीको मासु 1 किलो आउने खाल चाहिँ हुन्छ भनौँ न।
भनेपछि तिनवटा भखारीको 1000सम्म होइन त?
हजुर
ठिक छ। अनि तपाईँले त तपाईँको चाहिँ नि अस्ति हामीले उता टिकटक मिनी पार्कमा पनि केही प्रतिभाहरू सुन्यौँ होइन, तपाईँले बाँसुरी पनि बजाउनुहुन्छ भन्ने हामीले सुनेको छ होइन?
हजुर। बाँसुरी त सर अब पहिले पहिले यसो अलिअलि फुक्दै थियो, अब गाना साना आउँदैन होइन, त्यत्तिकै गरिन्थ्यो। अब अहिले चाहिँ
ल ट्याक्क लाएर आज पहिलो गीत कुन जान्छ, कुन लिम्बू गीत जान्छ कि नेपाली जान्छ कि? ल दन्काइदिनुहोस् न त आज ट्याक्क लाएर।
ठिकै छ। अब जुनै भए पनि म एउटा म अब तपाईँहरूलाई सुनाइदिन्छु सबै, अब जति पनि हेरेर बस्नुभएको दर्शकहरू सबैजनालाई होइन। खरेल, म उहाँकोबाट जान्छु एकचोटि है, यसो अलिकति।
हजुर, प्रमोद खरेल। हजुर।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। हस् त।
Oh my God, तपाईँले गीत चाहिँ सानै हुँदादेखि गाउनुहुन्थ्यो कि कस्तो थियो तपाईँको भनिदिनु?
एकदम सर, म धेरै गुनगुनाइ बस्थेँ पहिलेदेखि नै, सानैदेखि होइन,
हजुर
एकदम सानैदेखि गुनगुनाइराख्ने। फेरि अब अलिकति गीतहरू सुनेपछि नि जे होस् छ्यासा छ्यासा गीतहरू दिमागमा खेलिजाने होइन, त्यही भएर धेरै गीत गाउनु रहर लाग्थ्यो, अनि त्यही भएर गुनगुनाइ बस्थेँ म।
हजुर हजुर। नेपालमा यस्तो ठुल्ठुलो रियालिटी सोहरू छ तपाईँको चाहिँ नि अहिले, भोइस अफ नेपालदेखि लिएर नेपाल आइडियल होइन, मेरो भोइस युनिभर्स लगायत विभिन्न त्यस्ता आइडियलहरू खोलिरहेको छ।
हजुर हजुर सर, अलिक अब जान मन लागे पनि सर अलिकति आफूले बाटो नचिनेपछि हिँड्नलाई अलिक गाह्रै हुँदो रहेछ होइन।
तपाईँलाई जान मन लाग्दैन त्यहाँतिर? हजुर हजुर
अब बाटो देखाइदिने मान्छेहरू पनि हुनुहुन्न थियो, अब अहिलेसम्म कसै अब बाटो देख्ने मान्छेहरूले अब अहिलेसम्म देखाइदिनु भएको छैन भनौँ न, त्यही भएर चाहिँ अड्किएर बसिराखिएको छ भनौँ न सर।
हजुर। ए त्यो त तपाईँले इच्छा शक्ति हुनु पर्यो होइन, इच्छा गर्नु भने अब के छ अर्को साल भोइस अफ नेपालमा अथवा नेपाल आइडलमा जाने तयारी गर्ने सोचाइमा हुनुहुन्छ के छ तपाईँको?
हजुर। ए अब त्यस्तै मिल्यो जुरो भने सर जानु, अब म चाहिँ एकदम तयारी नै छु होइन।
हजुर।
मिल यसरी अब बाटो चिनेर जानु सकियो भन्ने चाहिँ अब म चाहिँ तयारी नै छु भन्नुपर्छ सर।
ए तपाईँले त लिम्बू गीत गाउनु पनि हुँदो रहेछ ल एउटा।
हजुर हो सर, यसो नबुझे पनि जे होस् यसो अलिकति छोटकारीमा जे होस् भन्न सक्छु भनौँ न।
हजुर, लिम्बू गीत सुनाउन सर आज यो बिहानीको चिसो मौसममा होइन, टक्क लाएर ल कुन गीत चाहिँ तपाईँलाई सबैभन्दा बेस्ट मनपर्छ?
ल ल सर, अब मलाई चाहिँ हाम्रो पूर्वेली गीतहरू चाहिँ प्रायः सबै नै मनपर्छ होइन।
हजुर
एकचोटि पहिले लिम्बू गीतबाट जाउँ न त है।
हजुर।
लाङ्गे खाङ्गे खाङ हो के लाग्सिना, तेन्देङ बाचा इ हौ यहाँ लाग्दिना, ए हौ याक थुङलुङ मासे ए हौ के लाग्सिरो, हाक पारे ख्याले मुन्दोम पञ्चे हौ के चोगिरो, याक थुङ खापमा एक मारे हौ पेक्वा थाबेन्ना, साजेली सोमबारे हौ दुखी आजेन्ना, साजेली सोमबारे हौ दुखी आजेन्ना। हस् त सर, किनभने अब खै मैले जान्दा चाहिँ हाम्रो इन्द्र सुशील चोङमाङ दाई हो कि जस्तो लाग्छ होइन, कि अब उहाँ चाहिँ होइन कि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँै हो कि भन्छु।
यो गीतको गायक को हुन् थाहा छ तपाईँलाई? यो गायक अरे? हजुर हजुर। ए उहाँको गीत जस तपाईँलाई मनपर्छ है?
एकदम सर, उहाँको हाम्रो
के छ तपाईँ कोही कलाकारहरूसँग भेट्ने तपाईँको इच्छा छ?
एकदम धेरै छ सर यार। म पहिल्यैदेखि नै मैले धेरै अब हाम्रो पत्रकार साथीहरूलाई पनि भनेको थिएँ होइन, हाम्रो इन्द्र सुशील चोङबाङ दाई, जुनी खालिङ नानालाई, सुनिता खालिङ, सुनिता थिगिम नानालाई होइन, उहाँहरूसँग एकचोटि भेट्ने।
हजुर हजुर हजुर
हाम्रो पूर्वेली कलाकारहरू धेरै हुनुहुन्छ कि अब जस सबैको चाहिँ नाम थाहा छैन, तर जस उहाँहरूसँग एकचोटि भेट्ने रहर चाहिँ मेरो धेरै थियो सर होइन।
हजुर हजुर। ठिक छ।
तर अब
इन्द्र सुशील सर सम्भवतः अनलाइन आउनुभयो भने म तपाईँलाई आजकै दिन टेलिफोन संवाद गराउने प्रयत्न गर्नेछु होइन।
हजुर हजुर हजुर
अन्य हाम्रो इन्द्र सुशील बाहेक अन्य कुन कुन कलाकारको गीतहरू चाहिँ तपाईँलाई एकदमै मनपर्छ?
ल ठिकै छ, म हाम्रो इन्द्र सुशील चोङबाङ दाईकै एउटा है म गाइदिन्छु।
हजुर,
धेरै पछि भेट भयो साथी भाइ हो, साथी भाइ हो, दिल खोलेर हँसाउन के को चिन्ता भो, दिल खोलेर हँसाउन के को चिन्ता भो, सागर बसन्त कृष्ण हौ हामी साथी भाइ हौ हामी साथी भाइ, बाल्यकालमा खेलेको टोपी लुकाई, बाल्यकालमा खेलेको सिंका लुकाई हौ सिंका लुकाई, बाल्यकालमा खेलेको भाले जुदाई, ऐसे लुपाक्यो बनैमा खोजी खाइन्थ्यो, खोजी खाइन्थ्यो, माछा मार्दै तम्मरमा पौडी खेलिन्थ्यो, माछा मार्दै तम्मरमा पौडी खेलिन्थ्यो, सागर बसन्त कृष्ण हौ हामी साथी भाइ हौ हामी साथी भाइ, बाल्यकालमा खेलेको भाले जुदाई, बाल्यकालमा खेलेको सिंका लुकाई हौ सिंका लुकाई, बाल्यकालमा खेलेको टोपी लुकाई। हस् त।
तपाईँले लगभग लगभग इन्द्र हाम्रो सुशीलजीको गीतहरू प्राय सबै गाउनुहुन्छ है?
एकदम सर, म हप्ता हप्तामा चाहिँ होइन सर्च गरेर म हाम्रो इन्द्र सुशील दाईको नाम सर्च गरेर गाना आएको छ छैन सायद म सर्च गरिराखेकै हुन्छु युट्युबमा।
हजुर हजुर। ए हजुर हजुर। यो पाथिभरा अनलाइन टिभी मार्फत उहाँलाई के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
जे होस् दाइ, तपाईँले एकदम राम्रो गर्नुभएको छ होइन। अहिले तपाईँको जति पनि गीतहरू छ म सबै पुरा अहिलेसम्म सायद छुटिएको पनि छैन होला त्यो गीतहरू है।
हजुर हजुर।
एकदम धेरै राम्रो राम्रो गाउनुहुन्छ र अब कुनै दिन मिलेछ यदि जुरेछ भने तपाईँसँग ठुलो भेट्ने इच्छा पनि छ मेरो होइन।
ए दाइसँग भेट्ने इच्छा छ।
एकदम एकदम सर, उहाँसँग एकदम भेट्ने इच्छा छ। तपाईँले जति पनि गाउनुभएको गाना चाहिँ सायद कुनै पनि अहिलेसम्म छि भन्ने खालको चाहिँ छैन र मोबाइलमा सुन्दै जाँदा पनि त्यसलाई ए यो ठिक छैन भनेर काटेर अर्को लाउने चाहिँ खालको गानाहरू छैन क्या उहाँको भयो हाम्रो।
हजुर। अर्को हाम्रो इन्द्र सुशील दाईको होइन, उहाँको कुन कुन गीत याद छ?
हजुर,
लिम्बू गीतहरू सुनाइदिनुहोस् न हाम्रो दर्शक।
लिम्बू गीतहरू त अरू त त्यति अब अलिक टिप्नु सकिएन कि दिमागले, यो चाहिँ छिटै टिप्यो, अरू चाहिँ अलिक टिप्नु सकिएको छैन हौ सर।
हजुर हजुर हजुर। ए ल ठिक छ।
अरू अब एउटा छोटकारीमा म तपाईँहरूलाई एउटा राई भाषा पनि अलिकति सुनाइदिन्छु होइन।
अब हजुर,
बुङ्वा बाडा बुङ्वा खाडा अनि लैलै दिङखाङ नयाङ ओ, बुङ्वा बाडा बुङ्वा खाडा अनि लैलै दिङखाङ नयाङ ओ, इकपाखा कान्छा बुङ्वा वाड्नी अनि लैलै दिङखाङ नयाङ ओ, अनि लैलै दिङखाङ नयाङ ओ। हस् त, यसो छोटकारीमा यो कलाकारको नाम चाहिँ अलिकति थाहा भएन हौ सर।
यो चाहिँ कुन राईको होला तपाईँलाई? होइन, यो कुन जस्तो राईहरूको त थरेपछि बेग्लै भाषा बान्तावा हो सर?
खै यो चाहिँ अब बान्तावा हो कि यो के हो,
ए
यो कलाकारको नाम पनि अलिकति थाहा भएन कि।
हजुर हजुर
राई भाषा चाहिँ अब यो एउटा राई भाषै हो, तर अलिकति मलाई
हजुर। अन्य चाहिँ तपाईँलाई लिम्बू गायकहरू कुन कुन गायकहरूको गीतहरू मनपर्छ अन्य त?
लिम्बू गायकहरू अरू चाहिँ गानाहरू मैले अहिले त्यति टिप्नु सकेको छुइनँ है।
हजुर।
अब लिम्बू गानाहरू चाहिँ छ तर अलिकति मैले अरू चाहिँ टिप्नु सकेको छुइनँ हौ सर अहिले।
ए अरू चाहिँ टिप्न सक्नु भएको छैन।
हजुर, अरू चाहिँ अलिकति धेरै त्यसमा चाहिँ बाजागाजाहरूसँगको छ कि, अब लिम्बू गीतहरू धेरै बाजागाजाकोहरूसँग अलिकति दिमागमा आइहाल्दैन कि त्यो झ्याङझ्याङ र म्याङम्याङले।
हजुर हजुर हजुर
यो जुन अहिले गाएको इन्द्र सुशील दाईको चाहिँ त्यो चाहिँ ठिक्क उयसमा छ, त्यो चाहिँ ठ्याक्कै कान थापेर एकचोटि सुन्दाखेरि सरक्कै दिमागमा छिरिहाल्ने खालको।
हजुर। हजुर। अरू पूर्वेली गीतहरू चाहिँ कुन कुन आउँछ तपाईँलाई?
ठिकै छ, ठिकै छ, पूर्वेली गीतहरू आउँछ होइन।
हजुर
अब म अलिकति एकदम लोकगीत मात्रै हो सर म चाहिँ, आधुनिकहरू पनि एउटा दुईवटा कुनै कुनैहरू होइन।
हजुर हजुर।
ठिकै छ, एउटा म आधुनिक के एउटा म हाम्रो नेपालको नेपाली एउटा गीत उयो गाइदिन्छु नि त है। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो कहाँ, हिमालय नरहे, हिमालय नरहे, तराई हाम्रो सुनको टुकुरा, हिमालय हिराको, हिमालय हिराको, हिमालय हिराको। हस् त
जस तपाईँले अझै पनि प्रयास गर्नुभयो भने साङ्गीतिक क्षेत्रमा तपाईँको चाहिँ होइन यात्राहरू अझ धेरै उज्जवल हामीले देखेका छौँ।
हजुर।
अन्य के छ तपाईँ अन्य कुन कुन कलाकारहरूसँग चाहिँ भेट्ने तपाईँको इच्छाहरू छ?
भेट्ने कलाकारहरू चाहिँ अब सबै कलाकारहरूको चाहिँ नाम थाहा छैन, जे होस् हाम्रो इन्द्र सुशील दाई, सुनिता थेगिम होइन, मेलिना राई, हाम्रो अब अरू अरू कलाकारहरू धेरै हुनुहुन्छ।
हजुर हजुर
अनि एकजना हाम्रो पत्रिका यो बल्छी काँडैले भन्ने एउटा के पो सुरेश के पो उहाँको नाम हो, बल्छी काँडैले हितैको मायालाई छेको डाँडैले भन्नुहुन्छ नि हो।
हजुर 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 हजुर। इटरीमा हुनुहुँदो रहेछ।
ए उहाँ पनि इटरीमा हो, म चाहिँ पत्रीमा जस्तो लागेर।
हजुर हजुर
अनि उहाँहरूसँग होइन कलाकारहरूसँग धेरै भेट्ने इच्छा र चाहना चाहिँ थियो, तर अलिकति अब खै के भएर भन्नु अलिकति भेट्नु सकिएन।
हजुर हजुर
र त त्यो खै के हो। अनि उहाँहरूसँग सबैसँग कलाकारहरूसँग चाहिँ सायद एकचोटि भेट्नु पाउँदा चाहिँ मर्दा पनि मजाले सास जान्थ्यो कि जस्तो भएको छ मलाई चाहिँ जहाँसम्म होइन।
हजुर।
अब
सुनिताजी त तपाईँहरूको इलामकै हुनुहुन्छ, तपाईँले भेट्न पाउनु भएको छैन?
छैन सर, छैन छैन। अब भेट्दा पनि सर अब तपाईँहरू जस्तोहरूसँग यसो गएर भेट्दा चाहिँ अलिकति उयो होला होइन। अब हामी मात्रै चाहिँ खोज्दै गएर भेट्नु पनि अलिकति अब सरहरूसँगै जाँदा।
हाम्रो सुनिता थेगिमज्यूले गाउनु भएको कुन गीत तपाईँलाई एकदम मनपर्छ? बिना यो कङकङ लगायत थुप्रै छ।
सुनिता थेगिमको त गीत त धेरै छ, मलाई त अब मन नपर्ने त अब उहाँको गीतहरू त अब छँदै छैन नै होइन।
हजुर
तर जे होस् म उहाँको अलिकति एउटा गीत गाउँछु।
हजुर, एउटा गाइदिनुहोस्
यसो हेरे पूर्वतिर हा, यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो, यसो हेरे पूर्वतिर हा, मन खाने मायाले हो कि चिन जान पहिले नै थियो कि, मन खाने मायाले हो कि चिन जान पहिले नै थियो कि, इसारामा पल खोइ यतै हो कि कतै छौ कि, हो इसारामा पल खोइ यतै हो कि कतै छौ कि, यसो हेरे पूर्वतिर।
न, हिट भयो।
हस्त।
धनकुमार सर, तपाईँ यो गीत गाउनु बाहेक अन्य के गर्नुहुन्छ अहिले? चित्र त बुनिराख्नु भएको छ होइन, अन्य के छ तपाईँको प्रतिभाहरू सुनाइदिनुहोस् आजलाई।
केही छैन सर, मेरो यस्तै हो होइन। अब
हजुर, अन्य के काम गर्नुहुन्छ यो बाहेक अन्य तपाईँ?
यस्तै हो सर, अब कहिलेकाहीँ यसरी चोया भेट्दा चोया काम गरौँ होइन, अब उयो बाहिरै अब यसो घर बनाउने होइन, यताउता गऱ्यो।
हजुर हजुर
अब किनभने अब जग्गापात पनि मेरो त त्यति छैन, यो 2-3 कट्ठा जग्गा किनेर बसाइ झरेको।
हजुर
अहिले यो चुलाचुलीमा म कति 10 वर्ष भयो होला हौ सायद।
हजुर
अनि यहाँ यसो सागसब्जी रोपी खाने ठाउँ मात्रै छ हाम्रो चाहिँ।
हजुर।
अनि सर यसै अब बाहिर काम गरौँ, कसैले घर बनाउँछ बोलाउँछन्, अब काम गरौँ है भन्छन्, हुन्छ गरिन्छ भनौँ गयो, त्यस्तै छ सर भनौँ न।
हेड मिस्त्री नै काम गर्नुहुन्छ कि कस्तो?
होइन, म लेबरमै हो सर अहिले चाहिँ।
ए ए
काठको चाहिँ मिस्त्री नै हो, सिमेन्टको चाहिँ लेबर मात्रै गर्दैछु सर म।
ए ए काठको चाहिँ सबै गर्नुहुन्छ।
काठको चाहिँ अब यसरी घरहरू बनाउनु ओर्नु है।
हजुर।
अब फेरि अब विदेशै नकुदिन होला जस्तो लाग्दैछ सर। अहिलेसम्म ठ्याक्कै 7 चोटि भयो विदेश गएको है।
आमामा, 7चोटि।
हातमा सिप र अलिकति मान्छेसँग पढाइ नभएपछि विदेश गएर पनि सर के गर्ने हो, त्यही 400-500 सेलेरीमा गयो, परिवार उता बसिन्जेल पालियो, आफू पालियो होइन, बस यति नै मात्रै हुन्छ सर।
हजुर हजुर
अब अहिलेसम्म 7 चोटि गइसक्यो विदेश चाहिँ, अब फेरि घुइकिनै पर्ला जस्तो भइसक्यो सर फेरि।
हजुर। है, 7 चोटि गएर पनि अब फेरि जानुपर्ने बाध्यता।
हजुर, बाध्यता अहिले साउदीबाट आएको म 8 महिना लगभग भयो होला।
हजुर
अब 8 महिनासम्म त जे होस् मजाले नै चल्यो।
हजुर।
अब फेरि विदेश एकचोटि नघुइकिन होला जस्तो लाग्नु थाल्यो हौ सर। फेरि यसो यतै हुँदी यता फेरि कतै छिरिहाल्यो भनेदेखि यसो सजिलै हुन्छ कि भनेको थिएँ होइन।
है, हजुर हजुर।
अब त्यता चिताकोतिर पनि अलिकति।
ठिक छ। अब तपाईँ अहिले हर्क साम्पाङको एउटा समर्थन गरिराख्नु भएको छ, तपाईँले एउटा टिकटक मिनी पार्क बनाइराख्नु भएको छ होइन, इलामको सिङ्गो टिमले।
हजुर हजुर,
हर्क साम्पाङलाई चाहिँ तपाईँले नजिकबाट बुझ्दाखेरि तपाईँको विचारमा कस्तो लाग्छ?
हर्क साम्पाङ त अब जे होस् अब हामी त अब एक त अहिलेको उयसमा चाहिँ अब राजै जस्तै भनेर चिन्छौँ हामी होइन, किनभने उहाँले देखाइदिनु भएको बाटोमा अहिलेसम्म हामी हिँडिराखेको छौँ, उहाँले राम्रो बाटो देखाइदिनु भएको रहेछ है।
हजुर हजुर
अब अहिले पनि म तपाईँहरू आउनु अलिकति ढिलो भएदेखि लगभग माथि मात्रै भेट हुन्थ्यो तपाईँ हाम्रो।
हजुर
फेरि हाम्रो अब श्रमदान थियो आज होइन, अब त्यहाँ जानु लागेको थियौँ हामी।
हजुर हजुर।
तपाईँहरू अलिकति आउनु छिटो गर्नु भयो भए म हिँडिसकी पनि गएको थिएँ।
ए ए
अब फेरि पनि श्रमदान छ, जे होस् उहाँले देखाइदिनु भएको बाटोमा हिँड्ने हो, जतिसम्म हिँडिन्छ होइन, जहिलेसम्म ठोकर खाइँदैन, ठोकर खाने बेलामा पनि जोगिएर हिँड्ने हो।
हजुर हजुर। हर्क साम्पाङलाई कतिपयले श्रम पिता भनेर पनि नाम दिनुभएको छ, उहाँ श्रम पिता हो तपाईँको विचारमा?
तर जे होस् विचारमा होइन, एक त हो पनि सर, एकदम हो पनि। उहाँले गर्दाखेरि अहिलेसम्म हरेक ठाउँ, हरेक गल्ली गल्ली, हरेक गाउँ गाउँमा चाहिँ अब सबैले सिकिएको छ होइन, गरिँदैछ।
हजुर
त्यही गरे अनुसारले अहिले निकै परिवर्तन पनि भएको छ ठाउँ गाउँहरू पनि होइन।
हजुर
अब अहिले आउँदा तपाईँले देख्नुभयो होला यो हाम्रो बजारको बाटो।
हजुर
अब यो बाटो हेर्नु न, अब कतैबाट नहेरिदिएपछि अब आज हाम्रो श्रमदानले नै अब गर्ने भन्ने चाहिँ हाम्रो थियो जहाँसम्म होइन। हाम्रो कुमार दाई हुनुहुन्छ यहाँ, हाम्रो कुमार दाईबाटै अब यहाँ श्रमदानले नै अब यो गरौँ बाटो भनेर आज त्यो बाटोमा थियो।
हजुर हजुर
फेरि अस्ति हाम्रो अलिकति ढलाइ रहेको थियो, त्यो ढलाइ सक्नुले गर्दा अब फेरि आज उँभै जानुपर्ने भयो।
हजुर
अब अर्को शनिबार मात्रै हाम्रो यो अब यत्रो छ नि हाम्रो अब गाउँ सरकार छ नि, सरकारले अब यही बाटो 17 खेप हेरेर पनि अब कसैले वास्ता गरिदिनु भएको छैन होइन।
हजुर हजुर
राम्रो गाडी कुदाउनु सकिँदैन। अब अहिले यो हाम्रो बजारको बाटो हेरिहाल्नु भयो तपाईँहरू आउँदा।
हजुर।
अब यसलाई चाहिँ हामी आफै श्रमदानबाटै गरौँ भन्ने थियो आज, तर आज अलिक भएन। अब अर्को शनिबारदेखि चाहिँ
फेरि शनिबारदेखि थाल्दै हुनुहुन्छ।
गर्नुपर्ने छ सर। हजुर
ल ठिक छ। अब तपाईँले यहाँ चित्रो पनि बुनिराख्नु भएको छ यो भखारी होइन, यो यदि कसैलाई चाहिएको खण्डमा होइन, यो त धान राख्ने नै होला होइन, चाहिएको खण्डमा अर्डर आयो भने तपाईँले बुनिदिन सक्नुहुन्छ
हजुर हजुर हजुर, धान राख्ने नै हो सर, धान राख्ने नै एकदम। बुनिदिनु सकिन्छ सर, बुनिदिन सकिन्छ होइन।
है? ल तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् न हाम्रो अडियन्सहरू।
मेरो फोन नम्बर चाहिँ अब एकचोटि म मोबाइलमै हेरेर भन्छु है।
हजुर, अर्डर आयो भने तपाईँले बुनेर उहाँहरूलाई डेलिभरी गरिदिनुहुन्छ है?
यो हजुर सकिन्छ सर। जे होस्
कति पर्छ लु यो एउटा भखारीको यदि कसैलाई चाहिएको खण्डमा?
अब यसरी अब फाल्टो हामीले बजारमा वर्षेनी बेच्दा चाहिँ अब सस्तै छ, सस्तो छ होइन। अब यसरी बाहिर बेच्दा चाहिँ अब एउटा भकारीबाट अब 1200 होइन, 1200 1500 त्यस्तै छ सर, साइज अनुसार हुन्छ।
हजुर हजुर, त्यो साइज अनुसार हुन्छ? ए ए साइज अनुसार तपाईँले दाम मिलाएर एक दिनमा बुन्नु पर्यो भने यो भखारी चयाहरू रेडी गरेर कति समय लाग्छ, कतिवटा बुनिन्छ?
यो ठुलो भकारी चाहिँ एक दिनमा लगभग 2 जना भयो भने 5वटा 6वटा चाहिँ बुनिन्छ सर, बुनिन्छ।
हजुर, यत्रो बुनिन्छ है? चोया चाहिँ तयार हुनु पर्यो।
चोया चाहिँ तयारी भयो भने मजाले बुन्न सकिन्छ।
ए जस
पाँच छवटा चाहिँ।
तपाईँको हातमा सिप रहेछ होइन, एउटा गला पनि छ तपाईँको चाहिँ विभिन्न गीतहरू गाउनु हुँदो रहेछ।
हजुर, जे होस्
अब अर्को एउटा नेपाली गीत तपाईँलाई एकदमै मनपर्ने एउटा गीत गाइदिनुहोस् न, अलि
एउटा नेपाली गीत होइन। ल
1-2 मिनटसम्म सक्नुहुन्छ भने है।
हजुर, म गाउँछु।
तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ उहाँको नामसँगै गाइदिनुहोस् न है त।
ए म मनपर्ने गायक त प्रायः अब हाम्रो पूर्वेलीमा त अब सबै नै हुनुहुन्छ होइन,
हजुर हजुर
छैन रहेछ पाचे। अब पूर्वेलीमा चाहिँ म चाहिँ अब मन नपर्ने गानै छैन कुनै पनि, सायद सबै नै मलाई पूर्वेली चाहिँ मनै परेको हो होइन।
हजुर हजुर
त्यही म एउटा गाउँछु, पूर्वेली नै गाउँ न त है, पूर्वेली नै गाउँ।
हजुर हजुर गाइदिनुहोस्।
गायककारको नाम
ठिक छ, नाम नआए पनि केही फरक परेन।
हाम्रो हाम्रो इन्द्र सुशील दाईकै गाउँ न त है।
लगभग 2 मिनटसम्म यो गाइदिनु न है।
हुन्छ,
जाउँ भन्दा मान्दिनौ महनी लगाउ कि, तुना मुना गरेर तिमीलाई भगाउ कि। जाउँ भन्दा मान्दिनौ महनी लगाउ कि, तुना मुना गरेर तिमीलाई भगाउ कि। बैना मारौँ कम्पनी पैसाले, बैना मारौँ कम्पनी पैसाले, के गरौँ के गरौँ मलाई पार्यो बैसाले, के गरौँ के गरौँ मलाई पार्यो बैसाले। लिम्बूको छोरा हो पाखुरीमा दम छ, भन न सोल्टिनी ममा के को कम छ। लिम्बूको छोरा हो पाखुरीमा दम छ, भन न सोल्टिनी ममा के को कम छ। बैना मारौँ कम्पनी पैसाले, बैना मारौँ कम्पनी पैसाले, के गरौँ के गरौँ मलाई पार्यो बैसाले, के गरौँ के गरौँ मलाई पार्यो बैसाले। हस् त रे।
ओके ल, यो गीत चाहिँ तपाईँलाई एकदमै मन पर्दछ। धेरै चाहिँ तपाईँलाई हाम्रो इन्द्र सुशील चोङबाङ उहाँको गीत धेरै मन पर्दछ होइन त?
हजुर, एकदम एकदम उहाँको त म त साँच्चै होला हप्ता हप्तामा म हिजो अस्ति पनि त्यहाँ इन्द्र सुशील दाइले मैले भिडियोमा हेरिराखेको हुन्छु, एकदम खाल्टा खनेर म यसरी काम गर्दैछु।
हजुर हजुर
अब कहिले हो हाम्रो जुनी खालिङ राईको गीतमा हिरोको लागि जानुपर्नेछ भन्दै हुनुहुन्थ्यो।
हजुर
मैले फेसबुक टिकटकमा पनि उहाँलाई फलो गरेको छु, तर उहाँले फलो ब्याकै दिनुभएको छैन होइन, दिनुभएको छैन।
ए हजुर,
मैले गर्नु चाहिँ गरेको छु।
जस उहाँसँग भेटेर उहाँसँगै गीत गाउने रहर छ तपाईँ?
हजुर, एकचोटि गीत गाउने रहर छ है, उहाँसँग एकचोटि भेटेर कुराकानी गरेर होइन, उहाँहरूसँग एकचोटि कुराकानी गर्नलाई पनि धेरै रहर चाहिँ थियो सर होइन।
हजुर हजुर,
खै
ल ठिक छ, हामी प्रयास गरिदिनेछौँ है त तपाईँलाई।
हुन्छ हुन्छ सर, हुन्छ एकदम।